म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस् आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ फिलिप्पी 3:9। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आज जब हामी संसारका मानिसहरूलाई देख्छौँ, मानिसहरू आफ्नो पुण्यको कामले, आफ्नो भलाइको कामले स्वर्ग पुग्छु भन्ने आशा राख्छन्। तर आउनुहोस् एउटा विश्वासीको रूपमा हामी आज परमेश्वरको वचनमा हेरौँ कि परमेश्वरले धार्मिकताको विषयमा के भन्नुहुन्छ। हामी सृष्टिको कार्यदेखि लिएर हामी देख्छौँ कि परमेश्वरले कसरी मानिसहरूसँग व्यवहार गरिरहनु भएको छ। निष्कलङ्कताको युगमा जब हामी देख्छौँ आदम, हव्वा र अनि पछि हनोक अनि नुहा, अनि त्यसपछि जब हामी व्यवस्थाको युगमा गएर हेर्छौँ, परमेश्वरले मानिसहरूलाई आफ्नो व्यवस्था दिनुभयो ताकि मानिसहरू त्यस धार्मिकतासम्म पुग्न सकुन्। तर रोमीको किताबले हामीलाई भन्दछ कि सबै मानिसहरूले पाप गरेका छन् र परमेश्वरसम्म पुग्नबाट चुकेका छन्। हामीले ध्यान दियौँ कि परमेश्वरलाई स्वीकार्य हुने उद्देश्यको लागि परमेश्वरले सधैँ धार्मिकता चाहनु भएको छ। मोसाको व्यवस्था परमेश्वरको धार्मिकताको घोषणा गर्न मात्र होइन, तर कुनै पनि मानिस उहाँको धार्मिकताको स्तरमा पुग्न सक्षम छैन भनी प्रमाणित गर्न दिएको थियो। र अझै के हो भने पावलले अर्को ठाउँमा लेख्छन्, यदि व्यवस्था पालन गरेर धार्मिकता आयो भने ख्रीष्ट व्यर्थमा मर्नुभयो। आउनुहोस् आजको बिहानीमा हामी प्रार्थना साथ बसौँ ताकि परमेश्वरले हाम्रो समझ खोल्नु भएको होस्। फिलिप्पीका मण्डलीका विश्वासीहरूका लागि पावलको गवाही यो थियो कि प्रभु येशूसँग उहाँको एकताको कारणले नै उहाँलाई परमेश्वरले स्वीकार गर्नुभएको थियो। ख्रीष्टमा भएका सबै विश्वासीहरूको लागि पनि यही कुरा भन्न सकिन्छ। प्रत्येक मानिस परमेश्वरको महिमाको आदर्श स्तरबाट कम नै पाइएको छ। ख्रीष्टमा देखिएको परम उत्कृष्टता वा पूर्णता वा सिद्धता कुनै मानिससँग छैन वा कसैले पनि प्राप्त गर्न सक्दैन। तर धेरैजना अझै पनि असल काम वा भन्ने हो भने पुण्यका काम गर्न र असल बन्ने प्रलोभनमा छन्, यो आशा राख्दै कि तिनीहरूका असल कामहरू धार्मिकताको रूपमा स्वीकार गरिन पर्याप्त हुनेछ। कहिलेकाहीँ कुनै व्यक्तिले भन्ने गर्छन् नि, सिद्ध वा श्रेष्ठ मात्र स्वर्गमा जान्छ। तर हामी हेर्ने हो भने त्यो कथन सत्य हुने हो भने त ख्रीष्ट बाहेक कोही पनि स्वर्ग जाने नै थिएन, किनकि त्यस कथन अनुसार ख्रीष्ट बाहेक अरू सबैलाई बाहिर नै राखिनुपर्छ, किनकि हामी सबै सिद्धभन्दा कम छौँ। हामी ईश्वरीय दण्डको लागि दोषी ठहरिसकेका छौँ। जबसम्म अरूमा कमी भएको कुराको लागि पर्याप्त धार्मिकता भएको व्यक्ति आउने छैन। आजको बिहानीमा महिमित सन्देश यो हो कि प्रभु येशू धर्मीको रूपमा अधर्मीहरूको लागि मर्न क्रुसमा जानुभयो। यहाँ र अन्यत्र पाइने गहिरो शिक्षा भनेको ख्रीष्टमा हुनेहरूलाई ख्रीष्ट स्वयंको धार्मिकता दिएको हुन्छ। त्यसो भए हामीले यो महत्त्वपूर्ण प्रश्न सोध्नुपर्छ, एउटा व्यक्ति कसरी ख्रीष्टमा आउँछ त? र यस प्रश्नको उत्तर परमेश्वरले आफ्नो जीवित वचनमा दिनुभएको छ र त्यो जवाब उहाँले आफ्नो पुत्रद्वारा दिनुभएको छ। हामी देख्छौँ धेरै छोराहरूलाई महिमामा ल्याउने परमेश्वरको योजना एउटा जीवित बिउ र त्यसको धेरै गरी बढ्ने क्षमताको सरल सिद्धान्तमा लुकेको छ। यहाँ ख्रीष्ट एउटा बिउ हुनुहुन्छ र त्यस बिउको जीवन त्यो मूल बिउबाट जन्मेको हरेक बिउमा प्रसारित हुन्छ। तर बिउले आफ्नो जीवन अन्य बिउहरूसँग बाँड्नको लागि यो पहिले मर्नुपर्छ र त्यसपछि जीवनमा देखा पर्छ। ख्रीष्टसँग सिद्ध धार्मिकता भएको हुनाले हामी उहाँको धार्मिकता र व्यक्तित्वमा भाग लिन सक्छौँ। हामीलाई ख्रीष्टमा ग्रहण गरिएको छ र यसैले उहाँको मृत्यु, जीवन र धार्मिकतामा हामी साझेदारी गर्छौँ। हामीद्वारा व्यवस्थाको पालना गर्ने वा पुण्य कमाउनलाई जीवन बिताउनेसँग यसको कुनै सरोकार छैन। यो परमेश्वरले दिनुभएको हो। हामी उहाँमा सिद्ध छौँ र त्यसैले हामी स्वर्गमा स्वागत छौँ। र अब अन्त्यमा फेरि प्रश्न यो उठ्छ कि हामी एउटा क्रिस्चियन भएर के धार्मिकताको काम नै नगर्ने त? के हामी कुनै पनि भलाइ वा कुनै पनि पुण्यको काम नगर्ने त? होइन, म यस्तो भन्दिनँ, गर्नुहोस्।
तर हामी मध्ये कसैले पनि हामी जो भलाइको काम गर्छौँ हामी यो सोचेर नगरौँ कि मैले परमेश्वरको दृष्टिमा सायद परमेश्वरको आदर कमाउन सक्छु वा मण्डलीको आदर कमाउन सक्छु। होइन, संसारका मानिसहरूले त पुण्य कमाउनको लागि त्यो भलाइका कामहरू गर्छन्, तर हामी यस कारण भलाइका काम गरौँ किनकि हामीसँग स्वर्गले यति ठुलो भलाइ गरेको छ। आउनुहोस्, हामी यही समर्पण साथ प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हामी जस्तो तुच्छहरूलाई प्रभु तपाईँले जुन प्रेम गर्नुभएको छ, साँच्ची नै प्रभु हाम्रो भलाइका कामहरू तपाईँको दृष्टिमा मैला चित्रा जस्तै हुन् प्रभु। तैपनि तपाईँले हामी जस्ता अधर्मीहरूलाई प्रभु प्रेम गरेर आफ्नो पुत्र दिनुभएको छ। हामी धन्यवाद गर्दछौँ प्रभु। हामी अङ्गीकार गर्दछौँ कि हामीमा केही पनि भलाइ छैन, हामीमा केही पनि धार्मिकता छैन। तपाईँको पुत्रको कारणले प्रभु आज हामी तपाईँको दृष्टिमा धर्मी ठहरिएका छौँ। पिता, हामी प्रार्थना गर्दछौँ आउने दिनहरूमा हामीलाई अझै बढ्ता गरी भलाइका कामहरू गर्ने त्यो मन दिनुहोस् प्रभु। यसकारण होइन कि हामी तपाईँको दृष्टिमा केही आदर कमाउन सकौँ, र यसकारण किनकि तपाईँले हामी तुच्छहरूलाई प्रभु, हामी अधर्मीहरूलाई जो यति गहिरो प्रेम गर्नुभएको छ, त्यो भलाइ हामी अरूसँग पनि बाँड्न सकौँ। यस्तो कृपा हामीलाई गर्नुहोस् प्रभुजी, ताकि समाज, हाम्रो देश हामीबाट आशिष पाउन सकौँ। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदछौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।